दशैंको टीकाको दोस्रो दिन बिहिबार आफन्त र मान्यजनबाट टीका र जमरा लगाई आशीर्वाद लिने क्रमसँगै टीका थाप्न जान नपाएका आफन्त तथा टाढा टाढा रहेका मान्यजनका घरमा टीका थाप्न जानेको चहलपहल देखियो। त्यस्तै गरी टीकाको तेस्रो दिन आश्विन शुक्ल द्वादशीका दिन शुक्रबार पनि नवदुर्गाको प्रसाद स्वरूप टीका थाप्न र आशीर्वाद लिन मान्यजनको घरमा जानेको चहलपहल जारी रह्यो। 9 दिनसम्म पूजा आराधना गरी देवी विसर्जन गरेपछि विजयादशमीका दिनदेखि सुरु भएको प्रसाद लगाउने र मान्यजनबाट आशीर्वाद लिने क्रम कोजागर पूर्णिमाका दिनसम्म जारी रहन्छ। पहिलो र दोस्रो दिन निरन्तरको वर्षाले मान्यजन कहाँ जान नसकेकाहरू शुक्रबार बिहानदेखि दिनभर राजधानीमा आकाश खुलेकाले हिँड्न थालेका थिए। विजयादशमीका दिन बुधबार बेलुकीदेखि निरन्तर वर्षा भएकाले नवदुर्गाको प्रसाद स्वरूप टीका, जमरा र आशीर्वाद लिन टाढा टाढा आफन्त कहाँ जान कठिन भएको थियो। कोजागरत पूर्णिमाका दिन अखिल बलिपूर्ति नभएसम्म नवदुर्गाको प्रसाद लगाउन शास्त्रीय रूपमा कुनै बाधा नरहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको भनाइ छ।